यो 140 देशकोबाट पर्यटन आउने कुरा हो। यो यसमा चाहिँ 1% आए पनि 1,02,000 आउँछन् भनेर भिजुअल पनि देखाएँ। त्यो भएकोले आज म ह्याप्पी भएर चाहिँ यहाँ स्टाफ भोजन खाना खान आएको हुँ होइन। म 140 देशमा 1 करोड 20 लाख जन्माएको क्योक्सन स्थापना गरेर जन्माएको ओयामा गुरुको चेला हो नि त। गौतम बुद्ध भगवान् त बुद्ध विश्वविख्यातै भयो नि। कराटे खेल्नलाई म चाहिँ बुद्धिस्ट हुँ, म हिन्दू हुँ, म क्रिस्चियन हुँ, म इसाई हुँ होइन, यो भन्नु परेन नि। बुद्ध भगवान् त सर्वव्यापी छ नि, लुम्बिनी त्यत्रो छ, कहाँ हामी त बुद्धकै देशमा जन्मिया बच्चाहरू होइन भने। यो भ्यू चाहिँ अनि यो चाहिँ नेपाल सरकारको स्वामित्वमा बन्ने भएर यो दहचोकको सेन्टर पोइन्ट।
ओके दाइ, आज ओभर ड्राइभमा हुनुहुन्छ दाइ, खास कारण चाहिँ के हो यहाँको?
मेरो यो गाडीको सम्बन्धी ओभरसी यो एसेसरिजहरू या हाम्रो चाहिँ भाइहरूको मेरो यो एउटा घर जस्तो पसल जस्तो पनि हो है। यहाँ आइरहेको छु म एकदम, हामी यहाँ टिममा पनि छ होइन। त्यही भएर म ओभरड्राइभ यो एसेसरिज हो, यो कुलेश्वरमा छ।
ओके, गाडी के बिग्रेको दाइ आज के हो?
टायर त्यो चेन्ज गर्नु पर्थ्यो, टायर चेन्ज गर्न आउँदाखेरि यहीँ नजिक यहाँ म स्टाफमा खान्छु नि, म त युनिभर्सल मान्छे हो, जहाँ पनि खाइन्छु, त्यो हिसाबले यहाँ बसेको।
दाइ प्रोजेक्टको काममा व्यस्त हुनुहुन्छ होइन अहिले? ठ्याक्कै प्रोजेक्टहरू चाहिँ अब स्मुथली अगाडि गइरह होला दाइ। मास ओयामा गुरुको 71 फिटको बनाउने भन्ने कुरा छ होइन, यो चाहिँ कहाँ कहाँ पुगिसक्यो, के के भइरहेछ दाइ यसको?
हजुर हजुर। ए यो चाहिँ कसो भन्दाखेरि चन्द्रागिरी नगरपालिका हाम्रो मेयर साहब घनश्याम गिरीजीसँग मैले कुरा गरेँ। हामी बसेर 1 घन्टा बसेपछि उहाँले चाहिँ एकदम ग्रिन सिग्नल राम्रो हो, यो 140 देशबाट चाहिँ पर्यटन आउने, नेपालीले लगानी पनि गर्नुपर्ने, लगानी भनेको अब सरकारको स्वामित्वमा दहचोकको डाँडामा हुने भएर उहाँ एकदम खुसी। त्यसै गरी राजेन्द्र केसीजी पनि एकदम खुसी, वडा अध्यक्ष हुनुहुन्छ हाम्रो, उहाँ त पहिल्यैदेखि नै हो। सर्वदलीय मिटिङमा हामी पास गरेर त्यो जग्गा लिने बेलामा हाम्रो लक्ष्मण दाईले चाहिँ पहल गरेको थियो त्यो बेला चाहिँ सुरु भएको, अहिले उहाँ अध्यक्ष भइहाल्यो। त्यो सँगसँगै लगायत अझै रामनारायणजीले चाहिँ मलाई हिजो बेलुका फोन गरेर भोलि प्रचण्ड दाई कहाँ जानुपर्छ अध्यक्ष कहाँ, तपाईँ रेडी भएर बस्नु है यही प्रोजेक्टको लागि भनेपछि आज चाहिँ बिहान गएर हाम्रो अध्यक्षलाई होइन प्रचण्ड दाई उहाँलाई भेटेर कुरा गरेर यो विषय यो 140 देशकोबाट पर्यटन आउने कुरा हो, यो यसमा चाहिँ 1% आए पनि 1,02,000 आउँछन् भनेर भिजुअल पनि देखाएँ। लगानी पनि गर्न पर्ने, नेपालमा पर्यटन आउने ठुलो स्रोत हो भनेपछि हजुर संरक्षण बस्नै पर्छ है, मेरो अनुरोध गरेको। अब पर्यटन जस्तो आउने देशमा 1% आए पनि 1,02,000 आउने भनेपछि त हुन्छ नि। त्यही पनि म एकपल्ट सल्लाह गर्छु है टिममा, मैले ग्रिन सिग्नल दिइदिएँ भनेर उहाँलाई मुरी मुरी धन्यवाद। किन भन्दाखेरि म सबै टप टप लेभलको भनौँ न सरकारी लेभलदेखि यो त अब नेपाल सरकारसँग स्वामित्व भएको हो, त्यो भएकोले आज म ह्याप्पी भएर चाहिँ यहाँ स्टाफ भोजन खाना खान आएको हुँ।
दाइ यो मास ओयामा गुरुको 71 फिटको जुन दह चोकमा बनाउँदै हुनुहुन्छ नि, यसमा चाहिँ जुन नेपालको कसै दाताहरूले चाहिँ पैसा दिन चाह्यो अथवा यसमा पनि मेरो पनि संलग्नता, म पनि यसमा डोनेट गर्छु, यहाँ त्यो ओयामा गुरुको कोही चेलाहरू कराते गर्ने हुनुहुन्छ भने उहाँले चाहिँ गर्न सक्नुहुन्छ सक्नुहुन्न?
एकदम एकदम उहाँलाई त म के भन्छु भने नेपालमा टुरिज्म आएर नेपाल देशलाई डेभलप गर्नेमा सघाउने उहाँहरूको पनि ठुलो योगदानै हुन्छ होइन। यो हामी सबै नेपालीको हो है, उहाँहरूलाई त welcome छ। किन यो पारदर्शी ढङ्गबाट जाने भएकोले चाहिँ यसमा एकदम क्लियर छ। यो सबैले वेबसाइटबाट हेर्न पनि सक्ने, कहाँ लगानी गरेको, कहाँ खर्च गरेको, कति आएको, त्यो मैले त्यो वेबसाइटमा राख्ने भनेको छु। यो चाहिँ अब कमिटीमा यो कुरालाई चाहिँ मेरो उपाध्यक्षज्यूले चाहिँ हुन्छ यो राम्रो हो। मैले यो चाहिँ अध्यक्षज्यू हाम्रो प्रचण्ड दाई अध्यक्षज्यूलाई पनि भने, मेयरलाई पनि भने, वडा अध्यक्ष जसलाई पनि, रामनारायण बिरारी हाम्रो सभासद प्लस वरिष्ठ वकिलज्यूलाई भने पारदर्शी ढङ्गबाट गर्ने है होइन। म 140 देशमा 1 करोड 20 लाख जन्माएको क्योक्सन स्थापना गरेर जन्माएको ओयामा गुरुको चेला हो नि त।
म एउटा उहाँको यस्तो पनि 140 देशमा यस्तो पनि एउटा चेला छ भनेर मेरो पहिचान गर्नलाई भनेर आज निरन्तर लागिरहेछ। 13 वर्ष भयो, यो 14 वर्षको रामायण जस्तो पनि हुने भइसक्यो, तर काम भइरहेछ। अब वनवासको अन्त्य अन्त्यतिर आएर अब सरकारबाट नै सपोर्ट गरेर यो गर्ने काम भइरहेछ अहिले चाहिँ।
दह चोकमा चाहिँ किन बनाउनु भयो त यसलाई? अरू कहीँ हुनुहुन्थ्यो, लोकेसन कहीँ राम्रो थियो कि थिएन यो
होइन, मलाई चाहिँ जर्सिङ पौवामा टिसो पनि जग्गा जति दाइ दिएको थियो कि मलाई यो कर्मतारा दाइले चाहिँ है, अनि अलिक टाढा पनि भयो। अनि मलाई त्यस्तै प्रब्लमको सिलसिलामा चाहिँ लक्ष्मण दाई भेटेँ। हामी एउटा टिम बस्यो, टिम बसेपछि दहचोकमा किन नगर्ने, दहचोक त मैले हिस्ट्रीमा पढेको इन्द्र दह, अनि त्यसपछि चाहिँ कालो, स्पेसली कालो पानीको जिउको चाहिँ टाउको गाडेको ठाउँ भएपछि यो त एकदम पर्यटनबाट हुनुपर्ने होइन। पछि स्विजरल्यान्ड चौर पनि भएको ठाउँ भएपछि हुन ल त्यसलाई मैले धेरै सोचेर अनि हाम्रो चाहिँ दाइले जोड गरेको यहीँ गरौँ न भनेपछि मलाई पनि के आयो भने मान्छे अमेरिका जाँदाखेरि लिबर्टीमा गएर फोटो खिच्छ होइन, हरेक देशमा छ होइन। त्यो भइसकेपछि त्यहाँबाट तिनै सहर देखिने होइन पर्यटनलाई फेरि।
काठमाडौँ सहर?
अनि यहाँ आउने कि मेन यहाँ त्यहाँ आउनुको उद्देश्य चाहिँ होटल एसोसिएसनमा होटल पनि नजिक, ट्रान्सपोर्टेसन नजिक, हाम्रो चाहिँ बिहान सूर्य उदयदेखि अस्तासम्म चाहिँ हेर्न पाउने ठाउँ भयो त्यहाँबाट। अनि प्यानोरामा हिमाल हिमशृङ्खला पनि हेर्न पाउने भएकोले चाहिँ मैले ओके गरेर हामी 3-4 महिना लाएर सर्वदलीय मिटिङ पास गरेर त्यो लोक पाएको। खास गरी
अलिअलि कुरा आइरहेको छ जस्तै गौतम बुद्धको मूर्ति किन नबनाउने, को के अरे मास ओयामा गुरुको मूर्ति किन बनाउने भनेर भनिरहनु भएको छ।
गौतम बुद्ध भगवान् त बुद्ध विश्वविख्यातै भयो नि। हाम्रो गौतम बुद्ध भगवान् चाहिँ उहाँको उपदेशहरू उहाँले गरेको राम्रो भएर त अनि धेरै देशले चाहिँ एक्सेप्ट गर्यो नि। अनि त्यसै गरेर मास ओयामा गुरुले पनि जात धर्म लिङ्ग वर्ण केही नभनिकन होइन, मुस्लिम हिन्दू सिख इसाई भएभरको संसारको मान्छेले पार्टिसिपेट गरेर एउटा स्वास्थ्य बनाउनु पर्छ, सेल्फ डिफेन्स भनेर आत्मरक्षा भनेर खेलेको खेल हो नि त होइन। बुद्ध भगवान्को त खालि फलोवर बुद्ध भगवान् मात्रै छ, बुद्धिस्ट मात्रै छ, कति क्रिस्चियन भएर बुद्धै भगवान् बन्नुपर्ने छ। तर कराटे खेल्नलाई म चाहिँ बुद्धिस्ट हुँ, म हिन्दू हुँ, म क्रिस्चियन हुँ, म इसाई हुँ होइन, यो भन्नु परेन नि। त्यो भएर यो युनिभर्सल, यसमा कुनैको भेदभाव नभइकन भएको र उहाँ जस्तो मान्छेले चाहिँ 140 देशमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएर बित्नु भएको चान्चुने मान्छे होइन। उहाँको प्रतिमा राख्दाखेरि हाम्रो देशमा 140 देशबाट टुरिज्म आउने भएकोले चाहिँ ओयामा गुरुको राख्ने, गुरुको चाहिँ यो 71 फिटको उहाँ 71 वर्ष बाँचेको भएर त्यो गर्न खोजेको हो। यो बुद्ध भगवान् त सर्वव्यापी छ नि, लुम्बिनी त्यत्रो छ, कहाँ हामी त बुद्धकै देशमा जन्मेका बच्चाहरू होइन भने।
दाइलाई यो प्रोजेक्टको लागि अल the best दाइ।
Thank you, thank you very much. यो चाहिँ दहचोकको भ्यू हो होइन।
नेपाल
यहाँ सोसाइ मास ओयामा मेमोरियल पार्कको यहाँ चाहिँ यहाँ छ होइन। अनि यहाँबाट चाहिँ तिनै सहर देख्छ, यो हाम्रो त्यहाँबाट देखिने भ्यूहरू। अनि सहर मात्रदेखि सबै हिमालको हिमशृङ्खला पनि देख्छ यहाँबाट, रियलमै देख्ने ठाउँ हो त्यो होइन। पाटन, भक्तपुर, ललितपुर, किर्तिपुर, चन्द्रागिरी सबै देख्ने ठाउँ हो यो चाहिँ। अहिले हामीले यो डिजाइनहरू छ यहाँ चाहिँ मास ओयामा मेमोरियल पार्कको चाहिँ यो त्यो मूर्ति बन्ने ठाउँ हो यो चाहिँ होइन, यो भ्यू चाहिँ। अनि यो चाहिँ नेपाल सरकारको स्वामित्वमा बन्ने भएर यो दहचोकको सेन्टर पोइन्ट, यहाँ चाहिँ यो हिस्टोरिकल प्लेस हो यही हो यो ठाउँ चाहिँ। अब यो सोसाइ मास ओयामा नेपाल फाउन्डेसन हाम्रो यो संस्था भइहाल्यो। अब यो यस्तो ओयामा गुरुको चाहिँ यो होइन, यो मेमोरियल पार्क चाहिँ यस्तो हुन्छ यहाँ।
लक्ष्मण दाइ, जस्तै कि यो मास ओयामा गुरुको यो प्रोजेक्टको काम कहाँ पुगिरहेको छ, के भइरहेको छ?
अध्यक्ष प्रचण्डज्यू कहाँ हामी पुगेर, राजेन्द्र भाइ हामी पुगेर उहाँलाई संरक्षक बसिदिनु पऱ्यो भनेर हामीले उहाँलाई भन्यौँ। अनि त्यो भन्दाखेरि अब सबै हामीले देखायौँ डकुमेन्टहरू, यो देखाउँदाखेरि अनि ठिक छ त्यसमै बस्नु म बस्छु, सल्लाह गरेर म बस्छु भनेर उहाँले भन्नुभयो। अनि त्यही नै हामीलाई एउटा उहाँलाई एउटा संरक्षक राख्ने ऊ थियो, हामीलाई त्यही नै खुसी छ। हामीले उहाँले संरक्षक बस्दिन साथ अलिकति भनौँ न यो सोसाइ मास ओयामाको छुट्टै नै ऊ हुन्छ, भनौँ मानिलिउँ 140 राष्ट्रबाट नेपालमा यसरी भित्रेर बनाएर यस्तोमा हाम्रो अब प्रचण्ड अध्यक्षज्यू प्रचण्डज्यू चाहिँ यसरी संरक्षक बसिदिनु भएकोमा हामीलाई पनि धेरै खुसी नै लागेको छ।
जस्तै कि स्थानीय निकायमा चाहिँ जस्तै कि यो जस्तै कि दहचोकको स्थानीय निकायहरू, मेयर, वडाध्यक्षहरूसँग चाहिँ काम के भइरहेछ तपाईँको चाहिँ?
अब हामीले अस्ति मात्रै हामी काठमाडौँ के अरे चन्द्रगिरी नगरपालिकाको मेयरज्यू कहाँ उहाँको घरमै गएर हामीले यस्तो यो कुराहरू राख्यौँ, यस्तो यस्तो यो भनेर हरेक सबै कुराहरू यो यहाँ स्ट्याचु राख्ने यस्तो यस्तो भनेर राख्दाखेरि उहाँले राम्रै भन्नुभयो, ठिक छ तपाईँहरूले गर्नुभएको एकदम राम्रो छ, यसमा मैले मेरो तर्फबाट के गर्नुपर्ने छ, मैले के गर्नुपर्छ त्यो म मेरो तर्फबाट म गर्छु, कुन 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 मन्त्रालयले के पठाउनुपर्छ, म मेरो मेयरको नाताले मैले के गर्नुपर्छ म गर्छु भनेर उहाँले घनश्याम गिरी मेयरज्यूले भनिसक्नुभयो हामीलाई।
जस्तै कि स्थानीयहरूको चाहिँ फिडब्याक के छ? जस्तै कि यहाँ यस्तो बन्दैछ भनेपछि त्यहाँ वरपर बस्ने स्थानीय निकाय, स्थानीय व्यक्तिहरूको चाहिँ वासीहरूको चाहिँ रियाक्सन के छ? उहाँले केही भन्नुभएको छ कि छैन?
होइन, वडा अब जस्तै वडा अध्यक्ष हाम्रो राजेन्द्र केसीजी हुनुहुन्छ, उहाँले पहिले पनि हामीले पहिला सर्वदलीय बैठकबाट पनि त्यहाँ स्थानीयलाई डाकेर सर्वदलीय बैठकबाट नै पास गरेर हामीले त्यहाँको जग्गा त्यो जग्गा हामीले उ गरेको हो, लिएको हो। अब त्यसपछि अब राजेन्द्र केसीजी पनि उहाँ त्यति बेला उहाँले नै सिग्नेचर गर्नुभएको थियो सर्वदलीय बैठकमा। अब अहिले त उहाँ आफै वडा अध्यक्ष भन्नुभयो, उहाँले झन् उहाँले भन्नुभएको छ मैले के गर्नुपर्छ, मैले गर्नुपर्ने म हरेक यो गर्छु, मेरो वडामा यो स्ट्याचु बस्न के अरे बन्न लागेकोमा म ज्यादै खुसी छु भनेर उहाँले राजेन्द्र केसीजीले त्यो पनि भन्नुभएको छ।
ओके, तपाईँलाई अल the best यो प्रोजेक्टको लागि।
धन्यवाद, धन्यवाद, हस्।